दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व पर्यटन मन्त्री सुदन किराँती। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजोको एउटा आलो विषयबाट नै विषय प्रारम्भ गरौँ। हिजो संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको जुन बैठक थियो, बैठकमा चाहिँ समिति सभापति राजकिशोर यादव र तपाईँको भनाभन भयो, एक तरिकाले भन्दा लफडा नै भयो। कारण के थियो खासमा?
कारण चाहिँ हिजो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक हठात आयोजना गरियो, त्यही पनि सभापति र समितिको निर्देशनलाई पालना गर्दै हामी सहभागी भयौँ। यस कारणले मैले हठात भने कि मन्त्री भर्खर आउनुभएको थियो, मन्त्रीले सबै मन्त्रालय बुझिसक्नु भएकै छैन जस्तो लाग्छ। त्यसमाथि पनि तपाईँको एक्सिडेन्ट त्यति ठुलो भयो, सौर्य जहाज त तपाईँको चाहिँ एक्सिडेन्टबाट त्यत्रो जनधनको क्षति भयो, मन्त्रालय युद्ध स्तरमा काम गरेको होला। त्यही बेला धेरै एजेन्डा राखेर छलफल गर्नु उपयुक्त हुँदैन कि जस्तो मलाई त भित्र लाग्दै थियो कि मन्त्रीसँग शुभकामना आदान प्रदान र परिचयात्मक जस्तो मात्रै। त्यसपछि भएको दुर्घटना कसरी भएको हो र यसलाई सत्य तथ्य छानबिन स्वतन्त्रपूर्वक छानबिन गर भनेर एउटा निर्देशनको लागि मात्रै भयो हुन्थ्यो। तर हिजो एजेन्डाहरू धेरै ल्याउनु भएको थियो, तैपनि
ती एजेन्डाहरू अनावश्यक थिए
आवश्यक थिए, तर समय अनुसार हामी त समय अनुसार समय हेरेर स्किप गरिदिन सक्थ्यौँ नि त हामी, त्यो गरिएन। र एजेन्डाहरू राखिसकेपछि स्वाभाविक रूपमा एजेन्डामाथि त बोल्नै पर्यो। एक्सिडेन्टसम्म 5वटा जति एजेन्डा परेको थियो, अनि म एजेन्डामा तेस्रो नम्बरको एजेन्डामा पुगेको थिएँ। अनि तेस्रो नम्बरको एजेन्डा चाहिँ कोरिया फ्लाइटको बारेमा थियो। त्यो मेरै पालामा धेरै कुरा त उठिएको हुनाले मैले त्यसको बारेमा कुरा गर्दै थिएँ। म बोल्दै गरेको त्यस्तै 11 मिनट जति भएको थिएछ, अरूले त 18 मिनट 24 मिनट बोलेको त मैले घडी हेरिराखेको थिएँ। तैपनि म अब 2 मिनट 3 मिनटदेखि बढी म बोल्ने नै थिइनँ। उहाँले मलाई एक्कासी तपाईँ छोटाउनुहोस् र तपाईँ विषय केन्द्रित हुनुहोस् भन्नुभयो। अनि मैले भने विषय केन्द्रितै छु म सभापतिज्यू, मैले भन्दा टेक्निकल कुरा गर्नुहोस् भन्नुभयो। मैले भने म इन्जिनियर पाइलट होइन, म राजनीतिज्ञ हो। म राजनीतिज्ञ भएको हुनाले त नीतिको कुरा गर्छु, त्यस कारणले मलाई टेक्निकल कुरातिर प्रवेश नगराउनुहोस् र गर्नु पनि हुँदैन। मैले भनेपछि तपाईँ हट हुनुहुन्छ भनेर उहाँले एकैचोटि मलाई प्रहार गर्नुभयो।
अनि तपाईँ पनि झोकिनु भयो नि।
अनि मैले भने म हट हो कि तपाईँ हट हो? तपाईँले गैर संसदीय चरित्र प्रदर्शन गर्नुभयो, त्यस कारणले म हट होइन तपाईँ हट हो। तपाईँ प्रत्येक माननीयसँग दोहोरो, प्रत्येक कर्मचारीसँग दोहोरो संवाद अन्तर्क्रिया गरेर समय खाने, अनि तपाईँ सबै सर्वज्ञानी जस्तो हुने, हामी चाहिँ कुनै केही अस्तित्व मान्छे जस्तो तपाईँ ठान्ने। त्यस कारणले म तपाईँको यो समितिमा मलाई बस्न इच्छा लागेन अहिलेलाई यो छलफलमा भनेर म उठेर हिँडेँ। उहाँको चाहिँ के थियो भने यो सबै एजेन्डाहरू हेर्दाखेरि चाहिँ यो अहिलेको तत्कालको घटनालाई हेर्दाखेरि चाहिँ यो एजेन्डा 2-4 दिनपछि सारेको भए नि हुने केही एजेन्डा बाहेक त्यो मन्त्री र मन्त्रालयलाई सहयोग गर्ने भन्दा पनि असहयोग गर्ने जस्तो तरिकाले एजेन्डाहरू ल्याइयो। मेरो त त्यसमै भित्रदेखि नै आपत्ति थियो, तर मैले त्यो कुरा व्यक्त गरेको थिइनँ। जब उहाँले संसदीय मर्यादा विपरीत उहाँले शब्द प्रयोग गर्नुभयो, उहाँको हाउभाउ र स्वभावमा त्यो चरित्र प्रदर्शन भइसकेपछि मैले आपत्ति जनाएको हो।
तर सभापतिले समिति सदस्यहरूले धारणा राख्ने क्रममा विषयवस्तुभन्दा अलिक पर गए जस्तो अनुभूति भयो, महसुस भयो भने रुलिङ गरेर विषयमा केन्द्रित गराउन त सक्छ नि त्यो त।
त्यो त सक्छ, तर म त कोरिया
अनि गराउँदा तपाईँ त अनि चाहिँ बैठकै छाडेर हिँड्नुभयो, बहिष्कारै गर्नुभयो अन्तत।
होइन प्लिज त्यस्तो होइन, म त तपाईँ त्यहाँ त अलिकति विवाद भएर गयो नि त। म विषय केन्द्रित नै थिएँ, कोरियाकै फ्लाइटमाथि नै थिएँ, जो एजेन्डा पनि थियो। उहाँले विषय केन्द्रित र टेक्निकल भनेपछि मैले तपाईँको केही प्रतिक्रिया दिएँ। प्रतिक्रिया दिएपछि उहाँ पनि रोकिनु भएन। त्यसरी तपाईँको चाहिँ सभापतिले नै तपाईँको गैर संसदीय चरित्र प्रदर्शन गर्छ भने त हामी त्यहाँ बसिराख्नुको औचित्य नै भएन। बोल भनेर एजेन्डा ल्याउने, छलफल गर भनेर एजेन्डा ल्याउने, अनि तर अलोकतान्त्रिक चरित्र प्रदर्शन गरेपछि कसरी हुने? हामीले त उहाँलाई सर्वज्ञानी हो भनेर मानेको होइन, भागबण्डमा आउनुभएको हो, तर मैले मान्ने उहाँ कुर्सीलाई हो, त्यो पदलाई हो। तर उहाँ मभन्दा कोही पनि जान्दैन यो ब्रह्माण्डमा जस्तो प्रस्तुत हुनुहुन्छ। त्यस कारण त्यसको मात्रै मेरो आपत्ति हो।
अनि सौर्य एयरलाइन्सको जहाजको दुर्घटनाको खबर जो हामीले सुन्न बाध्य भयौँ कि अब यसले अझै पनि नेपाली जन शोकमै छन्, दुःखमा छन् होइन, एउटा ठुलो जनधनको क्षति राष्ट्रले बेहोर्नु पर्यो, यो अकल्पनीय दुर्घटना, अझै पनि परिवारजन विक्षिप्त पनि छन्। अब यस्तो यो घटना सम्बन्धी पनि एउटा एजेन्डा थियो भन्ने सुनिन्छ त्यहाँ चाहिँ, जुन एउटा हिजोको जुन अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको जुन बैठकमा त्यहाँ चाहिँ खास सांसदहरूले के कुरा उठाए, तपाईँले के भन्नुभयो?
त्यो त स्वाभाविक रूपमा आकर्षित हुने भइ नै हाल्यो। त्यो त स्वाभाविक रूपमा तपाईँको त्यो घटना एजेन्डा त लिखित नभए पनि त्यो आकर्षित हुने भइ नै गयो, त्यो सम्बन्धित थियो र ताजा पनि थियो। सबै सांसदहरूले आफ्नो कुरा सशक्त रूपले राख्नुभयो। मभन्दा अगाडि चारजनाले बोलिसक्नु भएको थियो र मैले पनि राखेँ। अब हामीले चाहिँ यो चाहिँ झन्डै झन्डै 7.5 दशकको यो तपाईँको हाम्रो उड्डान क्षेत्रको इतिहासमा झन्डै झन्डै 6 दर्जनभन्दा बढी नै हाम्रो दुर्घटनाहरू भइसके। यसले यो तपाईँको दुर्घटनाले राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रमा पनि यसले प्रभाव पारिराखेको छ। त्यस कारणले यसलाई चाहिँ अब कुनै आग्रह पूर्वाग्रह नगरी होइन, कोही होचो कोही अग्लो कसैले कसैलाई नठानी अब नियमन निकायलाई चाहिँ प्रभावकारी बनाउनको निम्ति ऐनमा नै संशोधन गरेर जानुपर्छ।
नियमन निकाय भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण।
प्राधिकरणको ऐन पहिला पनि राष्ट्रिय सभामा पुगेर पास भएर प्रतिनिधि सभा आउने बेलामा तल झरो, कसरी झरो, कसले खेलो यहाँ थाहा छैन, यो त सानो मान्छेले त खेलेन होला। र हाम्रो पालामा पनि आइसकेपछि हामीले तपाईँको यही कुरालाई बोध गरेर मन्त्री परिषदमा पुऱ्याएका छौँ, त्यसलाई अब संसदमा लैजाउँ होइन। यो ऐन बेगर पनि हामी अहिलेको यथास्थितिमा धेरै हामीले बल गऱ्यौँ, कर्मचारीको क्षेत्रबाट, मन्त्रीको क्षेत्रबाट, स्वयं प्रधानमन्त्री पनि लाग्नुभएको थियो, सम्माननीय प्रधानमन्त्री प्रचण्ड पनि। तपाईँको चाहिँ हाम्रो नागरिक उड्डयन पनि तपाईँको दिनरात खटेर लागेको हो। त्यहाँबाट नभइसकेपछि अब हामीले दोस्रो बाटोमा जानै पर्छ, किनभने यो बाटो सबै देशहरू दक्षिण एसियामा पनि गइसक्यो। भर्खरकै कुरा गर्ने भने पाकिस्तान गयो, भारत गयो, श्रीलङ्का गयो, तपाईँको चाहिँ मालदिप्स गयो, भुटान गयो, हामी किन पक्रिराख्ने? तपाईँको चाहिँ कतिपय तपाईँको चाहिँ EU र आइकाओकै तपाईँको चाहिँ सुझाव अनुसार पनि हामीले फरक फरक कर्मचारी पनि बनायौँ। तर फेरि मानिसले के भन्छ भने फरक फरक कर्मचारी भए पनि त्यसको माथि छाता चाहिँ डिजी नै भएको हुनाले, एउटै भएको हुनाले, एउटै छाता मुनि यो चाहिँ इन्ट्रेस्टहरू मिले, त्यस कारणले गर्दाखेरि यो नगरौँ भन्ने ढङ्गले नै हामीले राख्यौँ।
अनि सौर्य एयरलाइन्सको दुर्घटना जुन भयो, पोखरा जाँदै गरेको भन्ने जुन थियो, अब सी चेक विमानको गर्ने भन्ने सुनेका थियौँ, तर त्यहाँनिर चाहिँ खासमा अब यो अनधिकृत जस्ता देखिने केही व्यक्ति पनि त्यहाँ सवार थिए भन्ने सुनिन्छ। त्यो विषयमा तपाईँले प्राप्त गर्नुभएको जानकारी के हो? पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ तपाईँ।
अब मैले भन्ने नीतिकै कुरा गर्ने हो, यो सिचेककै निम्ति उडेको थियो भने तोकिएको मान्छेभन्दा बाहिरको मान्छे बोक्नै पाइँदैन, बोक्नै पाइँदैन। तर यदि तपाईँको चाहिँ अरू ढङ्गले नै यो उडाएको थियो भने त्यो बेग्लै कुरा हो। तर अब यतातिर हामी धेरै प्रवेश गरेर यो छानबिनलाई नै प्रभाव पर्ने प्रकृतिको छलफलहरू अहिले गर्नु हुँदैन जस्तो लाग्छ। यो कस्तो फ्लाइट थियो, को को पस्नुहुन्थ्यो, को को पस्नुहुन्थेन, पसायो भने कसको गल्ती हो भन्ने कुरा त अब छानबिन समितिले नै सत्य तथ्य, दुधको दुध पानीको पानी घटनालाई लिएर आउला भन्ने नै आशा गर्नुपर्छ हामीले। तर यति हो कि
तपाईँलाई लाग्छ कि लाग्दैन कि यो छानबिन समितिले दुधको दुध पानीको पानी छुट्याउने गरेको चाहिँ त्यस्तो प्रतिवेदन ल्याउनेमा विश्वस्त हुनुहुन्छ?
गर्नै पर्छ, त्यो त गर्नै पर्छ, उसको धर्म उसको दायित्व नै हो। तर एउटा कुरा,
तर छानबिन समितिमा चाहिँ अब जो चाहिँ अहिले संयोजक हुनुहुन्छ उहाँ चाहिँ अब जसले चाहिँ विमान सौर्यको जहाज उडान गर्नको लागि अनुमति दिनुभयो उहाँ उपमहानिर्देशक हुनुहुन्छ भन्ने पनि सुनिन्छ। र चाहिँ अब समितिको जुन एउटा संयोजक हुनुहुन्छ उहाँ चाहिँ भेना भन्ने सुनिन्छ। त्यसो गर्दा यहाँ स्वार्थ बाजिएर भोलि छानबिन समितिले प्रतिवेदन चाहिँ यहाँ कसैले जोगाउने गरेको आउँदैन?
यो कुरा मैले हिजो संसदमा पनि विशेष प्राथमिकताका साथ समितिमा पनि राखेको छु र मन्त्रीजीलाई मैले भनेको छु, मन्त्रीज्यू यो तपाईँले नै प्रस्ताव गरेको प्रस्ताव पारित भएको होला, यसलाई हो भने मिलाउनु पर्यो, यदि होइन भने यो आपत्तिको विषय भोलि बन्न सक्छ, यो विवादित हुन सक्छ। र कुरो के हो भने छानबिन समितिको संयोजक चाहिँ पूर्व डिजी हुनुहुन्छ र पूर्व डिजी को योग्यता क्षमतामाथि हाम्रो प्रश्न, मेरो पनि होइन, मैले नै हिजो फर्स्टमा राखेको, मेरो प्रश्न हुँदै होइन, उहाँप्रति सम्मान छ।
तर जहाँसम्म तपाईँको चाहिँ यो फ्लाइट तपाईँको अनुमति दिने तपाईँको चाहिँ समितिभित्रै रहेको उहाँको साला हुनुहुन्छ उपमहानिर्देशक, यसले गर्दाखेरि स्वार्थ बाजिएर कतै भोलि तपाईँको चाहिँ रिपोर्ट चाहिँ तपाईँको सत्य तथ्य आएन भने त्यसले परिणाम राम्रो दिँदैन भनेर मैले हिजो नै गरेको छु। यो चाहिँ यदि हो भने त्यो राम्रो होइन।
अनि अर्को कुरा नि, यो तपाईँ पर्यटन मन्त्री हुँदा पनि र कहिलेकाहीँ भन्दै हुनुहुन्छ कि नेपालको जुन एउटा हवाई क्षेत्रसँग जोडिएको विषय, जुन एउटा अब भनौँ न विमानस्थलहरू, यो विमानस्थलको व्यवस्थापनको पाटोबाट तपाईँको अलिकति फरक ढङ्गको चाहिँ राय पनि प्रकट भएको देख्छु। अब सार्वजनिक साझेदारी, सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत जानुपर्छ भन्ने जुन छ, अब यसमा चाहिँ के हो भने यो अहिले विवरणहरू आइरहेछन् कि यो भारतीय एकजना व्यवसायी गौतम अडानी, उनको कम्पनीले चाहिँ नेपालका चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अथवा पोखरा अन्तर्राष्ट्रिय होस् या चाहिँ भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यी लगायतका चाहिँ विमानस्थलको व्यवस्थापन अडानीको चाहिँ कम्पनीले दिन खोजियो भन्ने छ। किन?
अब हाम्रो देश त म पटक पटक भन्छु, हृदयले चल्ने देश होइन, कानले चल्दो रहेछ,
मतलब
हल्लाको भरमा चल्ने देश। अब कस्तो हामी त यान्त्रिक भएछौँ भने हामी कुदेको कुदेकै गर्ने, परिणाम नदिने, गन्तव्यमा नपुग्ने, ट्रेडमिलमा कुदे जस्तो क्या, कानमा इयरफोन ठोक्ने, ट्रेडमिलमा कुद्ने, केही प्रकृति पनि नदेख्ने, सामाजिक गतिविधि पनि नदेख्ने, कुदिरहने तर गन्तव्यमा नपुग्ने जस्तै हामी भयौँ।
भनेपछि अहिले चलेको चाहिँ हल्ला मात्रै हो भन्ने कुरा, गौतम अडानीको कम्पनीले दिने कुरा विमानस्थल
होइन होइन, यो चाहिँ हल्ला मात्रै हो, यो हल्ला मात्रै हो। तर हामीले पिपिपी मोडलमा लानुपर्छ भनेर लिएको प्रस्ताव चाहिँ फेरि सत्य हो।
किन
किनभने पिपिपी मोडलबाट नै संसारका चर्चित एयरपोर्टहरू चलेको छ। सिङ्गापुरको एयरपोर्ट पनि पिपिपीमै चलेको छ र संसारका जति पनि ठुला र राम्रा एयरपोर्ट हेर्नुहोस् त्यो पिपिपीमै चलेको छ। अब हामीले सिद्धान्तको रक्सी खाएर मातेर बस्नु यो जमानामा हुँदैन, समयअनुसार हामी चल्नै पर्छ। र हाम्रो देशले तपाईँको व्यवस्थापन गर्ने भनेको यति नै हो। अब एयरपोर्टहरू यहाँदेखि सक्दैन। त्यसकारणले अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा सिङ्गल रनवे छ। अबको 5-7 वर्षभित्र अब यहाँ प्लेन राख्नै सकिँदैन। अहिले त आधी घन्टा 45 मिनट 1 घन्टा माथि राउन्डिङ गर्छ, ट्राफिक जाम हुन्छ।
ट्राफिक जाम हुन्छ, होल्ट हुन्छ।
त्यसकारणले हामीले अर्को एयरपोर्ट पनि अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ, एकदमै राम्रो बनाउनुपर्छ, देशको इज्जत राख्ने खालको बनाउनुपर्छ। एयरपोर्ट त देशको अनुहार पनि हो। र जति पनि हाम्रो एयरपोर्ट बनाइसकेको छ तपाईँको चाहिँ गौतम बुद्ध एयरपोर्ट भैरवा र उता तपाईँको चाहिँ पोखरा चलेको छैन। अब के गर्ने भन्दा त्रिभुवन विमानस्थलले वर्षको 12 अरब जति इन्कम गर्छ। बरु अब त्रिभुवन अन्तर्राष्ट्रियलाई पनि एक ठाउँमै, पोखरा भैरवा र नयाँ बन्ने एयरपोर्टलाई पनि एकै ठाउँमा राखेर ग्लोबल टेन्डर गरिदिउँ। 12 अरबको ठाउँमा हाम्रो 20 अरब उसले हामीलाई बढी दिन पनि सक्छ। उसले नयाँ एयरपोर्ट पनि बनाउँछ र निश्चित समयपछि हामीलाई हस्तान्तरण गर्छ। पोखरा र भैरवा पनि उसैले बनाउँछ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले अध्ययन समिति क्याबिनेटबाट हामीले बनाएको हो।
तर तपाईँले अहिले नि कतिले प्रश्न उठाइरहेछन् कि पूर्व पर्यटन मन्त्रीको हैसियतमा जो हुनुहुन्छ तपाईँले चाहिँ कुनै चाहिँ अमुक व्यवसायीलाई चाहिँ पोस्ने गरी चाहिँ यो पिपिसी मोडलमा जान लाग्नुभयो भन्ने छ।
त्यो गलत कुरा हो। मैले अघि भनिसकेँ, यो कानले चल्ने देशमा त्यसमा तपाईँ विश्वास नगर्नुहोस्। यो कसरी हल्ला चलेछ भन्दा त्योभन्दा त्यही समय पेरिफेरीमा अर्थमन्त्री चाहिँ इन्डिया जानुभएको रहेछ। इन्डियामा गएर के प्रसङ्गमा त्यो कुरा चल्यो थाहा भएन। न अर्थमन्त्रीसँग भेट भएको, न ती व्यापारीहरूसँग भेट भएको। त्यो त मेरो आफ्नो तपाईँको चाहिँ दृष्टिकोणको आधारमा कार्यक्रम बनाएर हामीले पेस गरेको हो। त्यो त ग्लोबल टेन्डर गर्दा त कसलाई पर्छ पर्छ नि, त्यो त नेपालले पनि पार्न सक्छ, इन्डियाले पनि पार्न सक्छ, चाइनाले पनि पार्न सक्छ, सिङ्गापुरले पनि पार्नु, कसले पार्छ पर्छ नि ग्लोबलमा त, जसले पारोस् तर नेपालको हितमा हुनु पर्यो। त नेपाललाई बढीभन्दा बढी फाइदा हुनु पर्यो। र इन्डियाले नै पारे पनि के भयो त, नेपाललाई फाइदा हुन्छ भने के फरक पर्यो त?
तर गौतम अडानी जो हुनुहुन्छ उहाँलाई चाहिँ यो ग्लोबल टेन्डरमा पनि उहाँलाई सहजता हुने गरेको त्यस्तो मापदण्ड तय गरेर अगाडि बढ्नुभएको पनि सुनिन्छ।
त्यो त अब के अध्ययन समिति भर्खर बनाएको, अध्ययन समितिको रिपोर्टमा कार्यक्रम बनिने हो। ग्लोबल टेन्डर गर्नुको निम्ति टाइम लाग्ने थियो। हाम्रो चाहिँ के छ भने लङ टर्म अध्ययन नगरी निर्माण हुने योजनाहरूले हामीलाई फाइदा दिएन। गौतम बुद्ध एयरपोर्ट र पोखराको एयरपोर्ट आज घाम तापेर बसेको छ।
अब हामीले निजगढ बनाउने भनेर सबै मान्छे लागिरहेको छौँ, नीति तथा कार्यक्रम पनि आउँछ, फास्ट ट्र्याक पनि निजगढदेखि हामीले यहाँ गरेका छौँ, बनाउँदैछौँ खरबौँ खर्च गरेर। अब त्यो निजगढ एकदमै राम्रो ठाउँ पनि हो, तर एउटा कुरा मैले हिजो पनि समितिमा उठाएको छु। सिमराको तपाईँको बिन्दुबाट इन्डियाबाट हाम्रो जहाज छिर्छ, त्यो छिर्ने बिन्दुमा ठ्याक्क तपाईँको इन्डियासँगको सम्झौता चाहिँ 20,000 फिटमाथि जहाज आउँछ। 20,000 पख्नुहोस्, 20,000 फिटमाथिबाट आएको जहाज निजगढ एयरपोर्टमा बस्नुको निम्ति उसले 3 देखि 4 राउन्ड लगाउनुपर्छ अरे विज्ञहरूको भनाइअनुसार।
आउनुपर्ने कति
अनि 4 राउन्ड लाउँदाखेरि त 24 मिनट त त्यतिकै जाने भयो। एक राउन्डमा लाखौँको तपाईँको इन्धन कति हुन्छ भनेपछि 10 मिनटमा त काठमाडौं आइपुग्छ। तपाईँ भन्नुहोस् कि त्यो प्राविधिक कुराहरू पहिला नमिलाई हामीले हतारमा खरबौँ ऋण जनता र देशलाई बनाएर एयरपोर्ट चाहिँ बनाउने, अनि बनाएको भोलिपल्ट चाहिँ त्यो हवाई सम्झौता देखाएर हवाई जहाज चाहिँ नबस्ने भयो भने पोखरा र भैरहवाको पुनरावृत्ति हामीले गर्नु हुँदैन भन्ने मेरो कुरा हो। पहिला हामीले यस्ता कुराहरू मिलाउनु पर्यो, त्यो हो मिलाउनु पर्यो, राम्रो अध्ययन गर्नु पर्यो, हो राम्रो अध्ययन गर्नु पर्यो, आवश्यक हो।
टेक्निकल पार्टहरूमा चाहिँ पहिले नै समझदारी कायम गर्नु पर्यो भारतसँग। अहिले एक तरिकाले हचुवाको भरमा भइरहेछ,
अहिलेसम्म हचुवा नै भयो, आवश्यकता हो हामीलाई विशाल एउटा इन्टरनेसनल तपाईँको एयरपोर्ट, त्यसकै निम्ति फास्ट ट्र्याक पनि बनेको छ, त उपयुक्त ठाउँ निजगढ नै हो। तर निजगढमा बनिसकेपछि त्यो साँच्चै अन्तर्राष्ट्रिय एयरपोर्ट जस्तो चल्नुपर्छ, गौचरण हुनु हुँदैन, नेपाली जनताको टाउकोमा ऋण थप्नु हुँदैन भन्ने कुरा चाहिँ आजै नै हामीले जान्नुपर्छ। मैले हिजो समितिमा राखेँ। यस्तो कुराले चाहिँ फेरि स्पेस पाउँदैन कि नेपालमा। यहाँ त बाजेको, झगडा गरेको, अर्कालाई सेटर गरेको यस्तो मात्रै बढी चल्छ क्या।
भनाभन गरेको विषय।
यो पनि मैले त्यत्तिकै गम्भीर रूपले राखेको छु। त्यत्तिकै गम्भीर रूपले तपाईँको चाहिँ यो एजेन्डाभित्रै रहेर कोरियाको एकाधिकार छ हामीमाथि, इपिएसमा जाने सबै युवा चाहिँ उसकै प्लेनमा जानुपर्ने होइन, किन यस्तो भयो, कुन शक्ति यहाँ हाबी भयो?
कुन जहाज मार्फत हुन्छ फ्लाइट?
कोरियन एयरलाइन्सबाट जान्छ नि,
नेपाल वायु सेवा निगमको जहाज जाँदैन।
जाँदैन। त्यसलाई लानुको निम्ति हामीले कोसिस गर्दा त हिजोको एजेन्डा भएको हो, हिजोको एजेन्डा आएकै त्यसरी एकाधिकार भयो। अब तपाईँको यहाँदेखि ट्रान्जिट भएर जाँदाखेरि 60,000मा कोरिया पुग्दो रहेछ, हाम्रो कामदारले ट्रान्जिट पनि हुनु नपाउने, अनि तपाईँको 2 लाख 2.5 लाखभन्दा बढी पैसा तिर्नुपर्ने, त्यो जबरजस्ती तपाईँको चाहिँ मान्छेलाई छेकेर त्यो माछालाई टिपमा हाले जस्तो हालिराखेको छ। यही कुराहरूमाथि हुँदै थियो छलफल। हिजो मैले यही विषयमाथि नै एकदम गम्भीरताका साथ कुरा राख्दा राख्दै समितिमा के भएर हो सभापतिलाई सनक चढ्यो।
अनि अब अलिकति राजनीतिक विषय जोडौँ। झन्डै झन्डै माओवादी झन्डै 9 वर्ष चाहिँ लगातार सत्तामा रह्यो र यो बिचमा चाहिँ दुई पटक सत्ताको नेतृत्व पनि पुग्यो माओवादी, 73 र चाहिँ पछि 10 पुस 2079 पछि। अहिले सत्तादेखि बाहिर रहनु परेको छ कङ्ग्रेस एमालेको जुन एउटा सत्ता समीकरण बनिसकेपछि। अब जुन समीकरण बन्यो कङ्ग्रेस र एमाले बिच, यसले गर्दा चाहिँ अब माओवादीभित्र चाहिँ असन्तुष्टिहरू, प्रचण्ड जो पार्टी अध्यक्ष हुनुहुन्छ उहाँले त्रुटि गर्नुभयो कङ्ग्रेससँगको चाहिँ जुन एउटा समाजदारी 21 फागुन तोडेर भन्ने सुनिन्छ, त्यस्तो भाव।
यसको यो तीनवटा भागमा म कुरा गर्छु है, छोटो छोटो। सरकारमा बसिराख्नुपर्ने हाम्रो एउटा बाध्यात्मक परिस्थिति पनि थियो, किन हामी नितान्त नयाँ प्रक्रियाबाट आएको थियौँ। संविधान सभाको एजेन्डा हाम्रो थियो, संविधान सभाबाट नेपालको चाहिँ संविधान बन्नु, त्यसलाई लागू गर्नुपर्ने थियो, शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नुमा यी बाध्यताहरू थिए। अब यता आएर फेरि यसलाई दुई भाग गरेर हेरौँ। पार्टीभित्र त यस्तो मतहरू त हुन्छ, सरकारमा बस्दा पनि मत त थिए। के थिए मत भन्दा मुख्य मुख्य नेता चाहिँ सरकारमा जाने, पार्टी चाहिँ निधाएर बस्ने, पार्टी चलायमान गराउने, सडकबाट एजेन्डाहरू उठाउने, सरकारले त्यसलाई अनुमोदन गर्दै जाने, अनि पो पार्टी पनि बन्छ। पार्टी चाहिँ पुलको काम गर्छ, जनतामा पुग्छ सरकारले गरेको काम। यो त भएन, एक पार्टी भयो भन्ने त हिजै पनि त थियो सरकारमा हुँदा पनि। र आज सरकारबाट छुटेपछि एक थरी मान्छेले त्यसो भन्ने होलान्, स्वाभाविक रूपमा यो त आइरहन्छ,
अनि अब विपक्षमा रहिसकेपछि अब दुईटा प्रमुख शक्ति, संसदको प्रमुख शक्ति कङ्ग्रेस एमाले जुन सत्तामा छ, यस्तो अवस्थामा माओवादीको प्रतिपक्षीय भूमिका कस्तो रहन्छ?
सशक्त रहन्छ जनजीविकाको पक्षमा।
कमजोर प्रतिपक्ष भए पनि अङ्कगणितको आधारमा,
कमजोर चाहिँ कमजोर केलाई भन्नुहुँदैछ तपाईँ? गणितले कमजोर र शक्तिशाली ठान्ने होइन, मुद्दाले हो।
केले मुद्दाले
मुद्दाले स्थान लिन्छ, स्पेस लिन्छ।
यदि तपाईँको भिडले सत्य दिने थियो भने महाकाली सन्धि जस्तो राष्ट्रघात सन्धि किन भयो? दुईटै बहुमतले पारित गरेको। यस्तो दर्जनौँ हामी इतिहासका उदाहरणहरू दिन सक्छौँ। गणितमा हामी साना छौँ, एजेन्डा हामी सशक्त रूपले हामी प्रस्तुत गर्छौँ। जनजीविकाको एजेन्डा, भ्रष्टाचार विरोधी एजेन्डा, सुशासनको एजेन्डा, संविधान तपाईँको चाहिँ लागू गर्ने एजेन्डा, राष्ट्रियताको एजेन्डा, यही र रोजगारीको एजेन्डाहरू नै हाम्रो मुख्य एजेन्डाहरू हुनेछन्।
अब यो अहिले प्रचण्ड जो प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ उहाँलाई पार्टीको संरक्षक मात्रै चाहिँ बनाएर अगाडि बढ्ने विषय पनि पार्टीभित्र चाहिँ अहिले बहस चलेको हो।
अब यस्तो अलिकति यसलाई पनि म दुई भागमा भन्छु। जस्तो कि तपाईँको चाहिँ ठुलो र सानोको कुरा गर्नुभयो, हामी हिजो जनयुद्धमा थालनी गर्दा नै सानै थियौँ। हामीलाई हेपेर गुलेली मटेङ्ग्रा खेलाउन नजान्नेले देशमा मिसिनगन चलाएर जनवादी गणतन्त्र ल्याउँछु, गणतन्त्र ल्याउँछु भनेर भन्छन्, यो हास्यास्पद कुरा हो भनेर टुँडी खेलबाट भाषण गर्थे। कसैले भन्थे कि धरहराको टुप्पोबाट हेर्दाखेरि हाम्रो कार्यकर्ताको पङ्क्ति हाम्रो आँखाले भ्याउँदैन, तर पाँचजना मान्छे जनयुद्ध गर्छु भनेर तपाईँको चाहिँ हिँड्नु भनेको योभन्दा लाजास्पद कुरा केही पनि होइन भनेर भन्थे। नभन्दै पछि हाम्रै एजेन्डामा सबै आउनु पर्यो। संविधान सभाको एजेन्डा, गणतन्त्रको एजेन्डा, धर्मनिरपेक्षताको एजेन्डा, समानुपातिक समावेशीको एजेन्डामै हिँडिराखेको छ। अब जहाँसम्म छ 64 सालदेखि यहाँसम्मको समीक्षा चाहिँ हामीले जोरदार रूपले गर्नुपर्छ।
तपाईँको व्यक्तिगत समीक्षा सुनौँ न, माओवादी अहिलेको अवस्थामा कसरी आइपुग्यो?
मैले त व्यक्तिगत समीक्षा त गर्दै हिँड्ने कुरा भएन नि, म संस्थाको मान्छे भएपछि मैले संस्थागत रूपले नै कुरा राख्छु।
तैपनि पार्टीको यो अवस्थामा आइपुग्नुको कारण
जस्ट तपाईँलाई मैले सैद्धान्तिक रूपमा के भन्नुपर्छ भने 64बाट निरन्तर हाम्रो यात्रा ओह्रालो छ। अहिले पनि हामी थामिन सकेका छैनौँ, उधै लड्दैछौँ। त्यस कारणले पहिला हामी थामिनु पर्यो।
कसरी
थामिसकेपछि अब त यो त छलफल एजेन्डा कार्यक्रमले थामिनु पर्यो र त्यस पछाडि हामीले हाम्रो शरीरमा निक्लेको घाउलाई निचोरेर हामी रानी मासु थिचोल्नु पर्यो। रानी मासुबाट नयाँ मासुको संरचना पलाउँदै फेरि हामी अगाडि बढ्नुपर्नेछ। 64 साल पछाडि हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, हामीले के के गल्ती गऱ्यौँ, हामीले कस्तो कस्तो प्रकृतिको गल्ती गऱ्यौँ, त्यो चाहिँ हामीले जनतामा गएर जनतासँग क्षमा अभियान नै हामीले चलाउनुपर्छ। र माओवादीको जीवनलाई निरन्तरताको अब तपाईँको चाहिँ परम्परालाई मात्रै जोडेर हुँदैन। अब माओवादीको जीवनमा चाहिँ नयाँ अध्याय नै सुरु गर्नुपर्छ, जीवनका नयाँ अध्याय सुरु गर्नुपर्छ।
त्यसले माओवादीले पुनर्जीवित पार्छ?
र युवाहरूको तपाईँको चाहिँ सहभागिता, ऊर्जाशील युवाहरूको सहभागिता र जिम्मेवारिता अब बढेर जानुपर्छ। युवाहरूको आकर्षण हाम्रो पार्टीमा बढ्नुपर्छ र त्यही तरिकाले तपाईँको चाहिँ मान्छेहरू जनताका देशका मुद्दा बोकेर जनताको घर घरमा जानुपर्छ।
तपाईँले अघि भन्नुभयो कि पार्टीले कहाँ कहाँ गलत गर्यो अथवा गल्ती कहाँ कहाँ भयो त्यो चाहिँ एकपटक चाहिँ रिभ्यू गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो नि। तपाईँलाई लागेको चाहिँ पार्टी कहाँ कहाँ चुक्यो यसबिचमा?
यो चाहिँ ठुलो एउटा छलफल अन्तर्क्रिया बैठकको निष्कर्षहरूबाट हुन्छ। मैले भनेर मात्रै यो चाहिँ अहिले हुँदैन।
तर लाग्छ नि त पार्टी यहाँ चुक्यो भन्ने त तपाईँलाई।
हामी विभिन्न ठाउँमा चुक्यौँ होला, चुक्यौँ र नै हामी ओह्रालो छौँ नि त। तर यो चाहिँ अब बैठकमा छलफल गरेर आधिकारिक रूपमा हामीले सार्वजनिक गर्नुपर्छ।
अनि अघि पनि मैले भने कि पार्टी अध्यक्ष प्रचण्डको विकल्प खोजिन थालेको माओवादीभित्र अहिले
अब निर्विकल्प भन्ने कुनै पनि व्यक्ति वस्तु दुनियाँमा हुँदैन। निर्विकल्प भन्ने कुरा दुईटा मात्रै हुन्छ, एउटा स्पेस हो, एउटा टाइम हो। यो दुईटा कुरा मात्रै निर्विकल्प हो। तर अहिले नै हाम्रो पार्टीभित्र आधिकारिक रूपले त्यो ठाउँमा हामी कोही पनि पुगेको छौँ जस्तो लाग्न सुनिएको छैन।
पार्टीको नेतृत्वको रूपमा?
किनभने माओवादी पार्टीको इतिहास र यसको यात्रा नै अरूको भन्दा भिन्न छ। अरूमा गरिरहन्छ, यहाँ किन गर्दैन भन्छ नि, दुई तिनवटा कारण छ यसको त। माओवादी नितान्त नयाँ प्रक्रियाबाट आयो, युद्धबाट आयो। युद्धबाट आएको हुनाले शान्ति प्रक्रियाको काम गर्नुपर्ने बाँकी अझै पनि छ। त्यसको मर्म सबभन्दा बढी बोध गर्ने पार्टी अध्यक्ष प्रचण्ड नै हुनुपर्छ, हो कि भन्नु त? त्यस कारणले पनि त जरुरी छ। माओवादीहरू विभिन्न ठाउँमा तपाईँको चाहिँ विभाजित भएर गए, तिनका एउटा केन्द्रित मनोविज्ञान चाहेर पनि नचाहेर पनि प्रचण्ड हो, अहिलेसम्मलाई प्रचण्ड हो। हामीले बनाएको संविधानलाई लागू गर्ने कुरामादेखि लिएर धेरै कुराको आधारमा हामीले प्रचण्ड नै अहिलेसम्मको प्रमुख नेता हाम्रो हो भनेर त्यो स्वतःस्फूर्त हामीले स्वीकार्नु पर्ने हाम्रो बाध्यता पनि हो र आवश्यकता पनि हो।
कि कतै माओवादीका जुन दोस्रो तहका नेताहरू प्रचण्डले जसरी नै नेतृत्व गर्न सक्ने गरेको क्षमता विकास नभएर हो
त्यो के हो भन्ने कुरा म ठ्याक्क भन्न सक्दिनँ।
लाग्छ होला नि त केही न केही तपाईँलाई नि,
र चाहिँ अब साँच्चै नै हाम्रो पार्टीमा राम्रोसँगले अब अगाडि जाने हो भने तपाईँले भने जस्तै त्यो लेयरको नेताहरू चाहिँ सबै संरक्षक बसिदिए हुन्छ।
दोस्रो तहका पनि
त्यो चाहिँ ठुलो छाती हुनु पर्यो, ठुलो छाती बनाउनु पर्यो। हामी एउटा संरक्षकको भूमिकामा, विचार निर्माण गर्ने भूमिकामा गर्छौँ र फिल्डमा चाहिँ तिमीहरू युवाहरू जाऊ, तिमीहरू जुझारू छौ, तिमीहरूको उमेर छ, तिमीहरूको शरीरमा तागत छ, त्यस कारण फिल्डमा तिमीहरू जाऊ, सङ्गठनको काम तिमीहरू गर। हामी चाहिँ निश्चित प्राधिकारसहित, अधिकार नै केन्द्रित गर्ने नि होइन, अधिकारसहित हामी चाहिँ विचार निर्माणको अब हामी काममा लाग्छौँ। धेरै काम गर्नु छ। पहिला पहिला हामी के भयो भन्दा हामी माओ सेतुङले भनेको छ क्या, जनता र देशको कैयौँ मुद्दाहरू क्रान्तिको चरणमा हल हुन्छ, कैयौँ मुद्दाहरू क्रान्ति सम्पन्न भए सरकारबाट हल हुन्छ, कैयौँ मुद्दाहरू चाहिँ दीर्घकालीन हुन्छ र पछि गर्दैन। तर हाम्रो चाहिँ के भयो भन्दा हाम्रो त क्रान्ति गर्दै गइयो, जति पनि समस्याहरू आउने यो गणतन्त्र आएपछि समाधान हुन्छ भन्दै हिँड्ने, होलसेलमा हिँड्यौँ हामी, हामीले कार्यक्रमै बनाएनौँ।
सरकारमा गएर मुद्दा हल भएन।
त्यस कारणले हामीले त अब यो गणतन्त्रलाई राम्रोसँगले ड्राइभ कसरी गर्नुपर्छ भनेर एउटा विचार निर्माताहरूको छुट्टै एउटा दस्ता बन्नुपर्नेछ। नेपालको सापेक्षतामा समाजवाद भनेको के हो, विदेशी आयातित समाजवाद नेपालमा लागू हुन्छ कि हुँदैन र कसरी जाने, एउटा विचार निर्माता। अर्को नेपालको विकासको मोडालिटी कस्तो हुन्छ त हैन, नेपालको विकासको मोडालिटी पूर्वाधारको क्षेत्रमा नेपालीपनको हुनु पर्यो, संस्कृति र प्रकृति मैत्री हुनु पर्यो होला। त्यसको निम्ति पनि एउटा ठुलो एउटा चाहिँ थिङ्क ट्याङ्क गर्नु चाहिन्छ। त्यसमा पनि शिक्षामा, स्वास्थ्यमा, भूमिमा, पर्यटनमा, जलमा हैन, रोजगारीमा कसरी कसरी जाने, त्यहाँ पनि त्यत्तिकै थिङ्क ट्याङ्कहरू चाहिएला। यो रूपले हामी व्यवस्थित भएर जानुपर्छ र सङ्गठनको क्षेत्रमा चाहिँ युवा र नयाँ पङ्क्तिलाई तल छोड्दाखेरि नै पार्टीभित्र एउटा ठुलो तपाईँको चाहिँ ऊर्जा र उमङ्ग आउँछ जस्तो लाग्छ मलाई।
भनेपछि नयाँ जेनेरेसन आकर्षित हुन्छ नि त माओवादीप्रति अब।
त्यो गर्यो भने हुन्छ,
ए अनि अर्को विषय नि, अर्को विषय चाहिँ के भने नेकपा माओवादी केन्द्रले अहिले चाहिँ खास गरेर चुनौतीकै भाषामा भनिदियो कि कङ्ग्रेस एमालेलाई यो समानुपातिक प्रणालीले हटाउने गरेको संविधान संशोधन भयो भने प्रतिवाद गर्छौँ भनेको छ।
यथास्थितिमा हुँदैन।
किन?
हामीले मात्रै प्रतिवाद गर्ने होइन, यो चाहिँ निश्चित तपाईँको एजेन्डाहरू ठोस गरेर अगाडि जाने हिसाबले, अगाडि जाने सोचले, अग्रगामी सोच र चिन्तनले राष्ट्रिय सहमतिद्वारा गऱ्यो भने सम्भव हुन्छ। यो अपरिवर्तनीय चिजै होइन संविधान, परिवर्तन बेला बेलामा गर्नुपर्छ। तर जनताले पाएको अधिकारलाई खोसाउने हिसाबले प्रतिगामी पाइला चाल्नु हो भने त यो त कसैले पनि मान्दैन नि, हामीले मात्रै कहाँ मान्छौँ र?
तर समानुपातिक चाहिँ सांसदहरूलाई राष्ट्रिय सभामा लाने भन्ने छ नि, राज्यको मूल प्रभावमा चाहिँ आउन नसकेका जाति, वर्ग, क्षेत्र, लिङ्ग, धर्म, सम्प्रदायका मान्छेहरूलाई राष्ट्रिय सभामा लाने र त्यहाँबाट पनि प्रतिनिधित्व गराउने भन्ने छ।
त्यो बिल्कुल हुँदैन, त्यो बिल्कुल हुँदैन। राष्ट्रिय सभा भनेको त झन् विज्ञहरूको त त्यो त अहिले त तपाईँको चाहिँ डेट एक्सपायर मान्छेलाई थन्काउने ठाउँ हो, त्यो रूपमा त चित्रित भइराखेको छ। यसरी हुँदैन। बरु के गर्नुपर्छ भने 100% समानुपातिकमा लानुपर्छ, पूर्ण समानुपातिकमा।
पूर्ण समानुपातिक, प्रत्यक्ष हटाउने पूर्ण रूपमा।
बरु यो संविधानलाई संशोधन गरेर राष्ट्र कार्यकारी प्रमुख देशमा बनाउनुपर्छ, स्थायी सरकार हुन्छ।
त्यसो हुँदा के हुन्छ?
जस्तो अहिले स्थानीय तहमा त स्थायी सरकार छ, प्रदेशमा पनि त्यही गर्नुपर्छ। अनि सांसदहरू मध्येबाट मन्त्री बनाउने व्यवस्थाको अन्त गर्नुपर्छ। यसले ठुलो विकृति रोक्छ।
कसलाई बनाउने त मन्त्री उसो भए?
मन्त्री त विज्ञलाई बनाउने र जसले तपाईँको 5 वर्षको निम्ति मेन्डेट लिएर आउँछ उहाँले परिणाम दिन सक्ने मान्छे चाहेको मान्छेलाई लानु सक्ने बनाउनुपर्छ।
भनेपछि सांसदको काम चाहिँ कानुन बनाउने मात्रै, विधायकको रूपमा मात्रै।
कानुन बनाउने मात्रै हुनु पर्यो, कानुन बनाउने मात्रै हुनु पर्यो। यहाँ टिकट किन्नेदेखि टिकट खरिद गर्नेदेखि मान्छे लाग्छन्। चुनावमा गएर तपाईँको हेलिकप्टर रिजर्भ गरेर तपाईँको चाहिँ मासु भात खुवाएर गाडी चढाएर चुनाव जितेर आउने, मोलाइमा चुनाव जितेर आउने, अनि यहाँ आएर मोलाई गरेर सारा शक्ति केन्द्रहरू खेलाएर अनि मन्त्री भएर भ्रष्टाचार गर्ने काम गर्नुहुन्छ। हामीले गर्नुहुन्न। त्यस कारणले यो बाटोबाट जानुपर्छ।
र यसरी तपाईँको अगाडि जाने हो भने संविधान संशोधन अग्रगमनको लागि संविधान संशोधनको निम्ति हामी अग्रपङ्क्तिमा हुन्छौँ। किनभने संविधान सभाको मागमा पनि हामी जीवन मरणको लडाइँ लड्यौँ, संविधान बनाउनेमा पनि लड्यौँ, कार्यान्वयन गर्नेमा पनि लड्छौँ त्यसरी नै। र यसलाई अग्रगमन संशोधनको निम्ति हामी अग्रपङ्क्तिमा उभिएर हामी लड्छौँ। त्यो बाटो जानुपर्छ, त्यो समाजको चाहिँ ब्याकगियर हुँदैन।
समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज नेकपा माओवादी केन्द्रका सांसद पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूसँग चाहिँ खास गरेर हिजो जुन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति जहाँ चाहिँ जुन भनावन भएको थियो सभापति राजकिशोर यादवसँग, त्यहाँ खास कारण के थियो, सँगसँगै यो सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे जुन छानबिन समिति गठन भएको छ त्यहाँ चाहिँ स्वार्थ बाजिएका व्यक्तिहरू पनि जोडिएको भन्ने छ र उहाँहरूले चाहिँ कम्तीमा पनि यो छानबिन समितिले दुधको दुध पानीको पानी छुट्याएर प्रतिवेदन ल्याउन सक्छ कि सक्दैन। अनि सँगसँगै अर्को कुरा चाहिँ के भने माओवादी अहिले चाहिँ प्रतिपक्षीय भूमिकामा छ, माओवादी प्रतिपक्षीय भूमिका कसरी सशक्त बनाउन सक्छ, यी यावत विषयमाथि छलफल गरेँ र उहाँलाई पुनः धन्यवाद दिँदै कार्यक्रम the point of भ्यूबाट म जङ्ग तामाङ पनि बिदा हुन्छु। नमस्ते।